Hello everyone, what's up and welcome back to another video. आज हामीले फिक्चर्सको बारेमा पढ्छौँ। डाटाबेसमा हामीले मोडल र डाटाबेस पढ्दा मोडल कसरी बनाउने, डाटा कसरी ल्याउने, डाटा कसरी पठाउने, डाटालाई अपडेट कसरी गर्ने, यस्ता कुरा धेरै पढ्यौँ। हामीले बल्कमा इन्सर्ट गर्न पनि पढ्यौँ हैन, सँगसँगै बल्कमा डिलिट गर्न भयो, बल्कमा अपडेट गर्न पनि, रिलेसनसिपहरू पनि बल्कमा चेन्ज कसरी गर्ने, यिनी कुरा हेऱ्यौँ। के हुन्छ बल्कमा त्यस्तो बढी हुन्छ नि त, जति मैले पढाइरहेको नि त्यसमध्ये बहुत कम काम लाग्छ क्या, किनभने हरेक कुराले इम्प्लिमेन्ट गरेर प्रोग्राम बन्छ भन्ने हुँदैन। Simple CRUD CRUD create read update and delete त बेसिकली आउँछ हैन। अब भ्यू र फर्म जान्नुभयो भने, अथेन्टिकेसन आयो भने लगभग 90% जे काम गर्नुपर्छ हुन्छ। अरू त एक्स्ट्रा कुराहरू त्यो त सजिलै छ, त्यो त मैले गराइहाल्छु, त्यही पनि बेसिक भनेको कि हैन। ल आज फिक्चर्सको बारेमा पढ्छौँ। फिक्चर भनेको के हो पहिला भनौँ है। Fixture is a collection of files that contain the serialized content of the database. Each fixture has a unique name and file that comprise the fixture can be distributed over multiple directory in multiple application. Fixtures भनेको के हो भने सुरुमा एउटा एप्लिकेसन बनाऊँ, कोड नामको फोल्डरमा गएर अब Django admin start project गरेर इक्जाम्पल नामको प्रोजेक्ट चाहिँ बनायौँ हैन, बन्यो। अब पाइथन, अब मैले एकचोटि यहाँ फाइल बनाएँ के होला है, जस्तो मैले यहाँ फाइल चाहिँ बनाउँछु, न्यू फाइल भनेर scr.py मैले लेख्छु python manage.py start app भनेर एप लेखेँ हैन। सबलाई सिलेक्ट गरेँ अनि लेखेँ मैले फ्रम ओएस इम्पोर्ट सिस्टम गरेँ हैन मैले। ल सिस्टम लेखेर यति गरेँ। अब मैले चलाएपछि के होला, केही बन्छ। फिक्चरभित्र कोडमा गएर चलाउनु पर्छ हैन। हेर बन्यो अटोमेटिकली, यति दुईटा लाइनको एउटा फाइल चलाए पनि बन्छ भन्न त, त्यत्तिकै देखाएकै फेरि यो काम लाग्दैन। ल अब के गर्ने, एपलाई हामीले आफ्नो जुन वेब एप्लिकेसन छ त्यसलाई चाहिँ हामीले जुन ज्याङ्गोको सेटिङ छ त्यसभित्र गएर हामीले इन्स्टल गरिदिने, एपको नाम लेखे हुन्छ कि इन्स्टल हुन्छ कि। अब एउटा सानो मोडल बनाउनु पर्छ यहाँ हैन, फिक्चर बल्ल बुझिन्छ कि। फिक्चरमा के गरिन्छ, डाटाहरू जुन हुन्छ नि त्यसलाई जेसन फर्मेटमा सिरियलाइज गरेर राखिन्छ अनि डाइरेक्टली त्यसलाई हामीले पठाउनु पाइन्छ डाटाबेसमा, डाइरेक्ट इन्टर गर्नु पाइन्छ। अब के हुन्छ, फिक्चरलाई युज गर्ने हो। टेस्ट केसमा पनि फिक्चर युज गर्नु पाइन्छ टेस्टको लागि पनि। अब लोड डाटा युज गरेर पनि ज्याङ्गो एडमिन लोड डाटा भनेर चाहिँ फिक्चरको नाम दिनु चाहिँ पाइन्छ हैन। अब फिक्चर चाहिँ जुन डाटा जुन तपाईँले नाम दिनुहुन्छ त्यसै अनुसारको उसले फिक्चर चाहिँ हेर्छ, खोज्छ कि हैन। फिक्चर भनेको फाइल हो, फाइलको नाम हो कि, फेरि डट जेसन भने है त्यसै नाम हो, त्यहाँ हामीले डाटा लेखिन्छ। अब लोड डाटा गरेर गर्न पाइयो हैन। फिक्चर डाइरेक्टरी सेटिङद्वारा पनि हामीले यो चाहिँ गर्नु पाइन्छ, ल भन्नु पाइन्छ कि यहाँ यहाँ सर्च गर है भनेर। अरू त यसमा जुन तरिकाले चाहिँ तपाईँले फिक्चर डाइरेक्टरी या फिक्चर राख्नुहुन्छ त्यस अनुसार यसले चाहिँ के गर्छ भने फिक्चरलाई लोड गर्छ के। जब के हुन्छ भने फिक्चर डाटा लोड हुन्छ नि त, त्यो डाइरेक्टली डाटाबेसमा सेभ हुन्छ। अनि प्रि सेभ र पोस्ट सेभ सिग्नल चाहिँ र is equal to true value राखेर चाहिँ कल्ड हुन्छन् हैन। यसमा के हुन्छ भने के भनेको छ यहाँ भने अब you may for example want to disable handler that access related. अब जस्तो डाटाबेसको ह्यान्डलरहरू थियो नि त, त्यसमा रिलेटेड फिल्डहरू ह्यान्डल जसले गर्छ नि त, त्यसलाई चाहिँ डिसेबल गर्नुपर्छ भनेको छ कि, किनभने फिक्सर लोडिङमा तिनी फिल्डहरू राखेन भने राख्नु पाइन्न डाइरेक्टली, त्यो नराखे पनि इरर आउँछ भनेर। त्यो बढी इम्पोर्टेन्ट छैन। यो के डिसेबल गर्ने के हैन। ल ठिकै छ। डिसेबल फर लोड डाटा भने हामीले फिक्सर हेरौँ के अरे हैन, अरू धेरै त्यस्तो बढी केही हेर्नु पर्दैन कि हैन। फिक्सर हेरौँ, अरू केही हेर्नु पर्दैन। अरू यताउति यहाँ उ फ्याफु किन चाहियो त्यस्तै राख्दै राखिन्न झट्टपट्ट। अनि अर्को कुरा राख्दाखेरि कहिलेकाहीँ जुन डाटाबेसको ह्यान्डलर हुन्छ हैन, त्यसलाई चाहिँ के हुन्छ भने तिनमा जुन सिग्नल ह्यान्डल गर्छ नि त, त्यो बेलामा चाहिँ फिक्सरको जुन ह्यान्डलर छ त्यसलाई डिसेबल गरिदिने अरे क्या। यदि तपाईँको र इक्वल टु ट्रु आयो भने नि त्यो ह्यान्डलरलाई डिसेबल गर्ने, नत्र भने चलाउने, बस। यो सिग्नलहरूको कुरा हो। ल अब यो जुन यो छ नि, मैले ठ्याक्कै के गर्छु भने एकचोटि कपी गर्छु है। अनि यसै हिसाबको चाहिँ मैले के लेख्छु, यसै हिसाबको चाहिँ एउटा कन्ट्रोल सी गरेर यस हिसाबको एउटा मोडल बनाउँछु कि। म केही गर्दिनँ, मैले सिम्पल एउटा नयाँ फाइल बनाउँछु, यहाँ बनाउँछु न्यू फोल्डरमा फिक्चर्स बनाएँ होइन, यहाँ मैले डाटा डट जेसन बनाएँ। ए बनाउँदाखेरि डाटा ल प्रिटियरमा इरर आयो, यसले के भन्छ, यसमा के समस्याहरू, यो तपाईँको फर्स्ट लास्ट नेमको भयो होइन, यो यसको भयो, त्यसको ठिकै त छ, कमा दिने, लिस्ट स्टार्टिङ भयो, एन्डिङ भयो, ल भयो होइन। मोडलमा फिल्ड फर्स्ट नेम र लास्ट नेम चाहिँ हामीले एउटा मोडल बनाउने, सिम्पल त छ। अब के गर्नुपर्छ र, त्यहाँ गयो। अब क्लासमा बनाऊँ हामीले पर्सन मोडल्स डट मोडल बनाइयो। यसमा first name models dot char field थियो, म्याक्स लेन्थ 120, लास्ट नेम छ, यो पनि सेम होइन। ल भयो, के गर्नै परेन कि अब। तर यसमा ठिकै छ, यति गरे हुन्छ। अरू त यसमा जस्ट my app dot person भनेको के अरे, यो पर्सन त यहाँ खासमा ठुलो छ के अरे हुन त, मोडल त हेर्ने भने my app dot person छ, जुन माई एपको ठाउँमा यो माईलाई हटाऊँ, कन्ट्रोल डी गरेर ठ्याक्क हटाऊँ होइन। अनि पर्सन बनायौँ। अब एकचोटि चलाऊँ, माइग्रेट गरौँ यसलाई, अरू काम पछि गरौँला होइन। Python manage py make migrations app, किन मैले यही एउटा चाहिँ जुन ए रहेनछ होइन त, Python manage dot py make migration app बनाऊ, पाइथन manage dot py migrate बनाऊ।
अब डाटाबेस के बन्यो हेरौँ त। एप अन्डरस्कोर पर्सन भनेर ठिकै छ। अब एउटा कमान्ड छ के, डाटा कसरी राख्ने भन्ने कुरा जुन छ त्यो कमान्ड छ। त्यो कमान्ड के हो भने फिक्सर लोड गर्ने कमान्ड चाहिँ Django admin load data my data हो हैन। Django admin load data my data, ल लोड डाटा युज गरेर हुन्छ के, त्यति बुझ। एडमिन लोड डाटा भनेर डाटा सेटिङ गर्न यो कहाँ के लेख्यो यसले रोक है। अब यसले लोड डाटा भनेर डाटा गर्दा यसले इरर के आयो भने फाइल फ्रोजन नन पाइ अरे। एपभित्रको फिक्चरमा हेर्दैन अरे यसले। खासमा how fixture are loading भन्ने हेर्नुपर्ने हो के अरे। फुबार भने हो के अरे। त्यसपछि छ फिक्चर डाइरेक्टरी FIXTUREDIRS। अब यहाँ हामीले के गर्नुपर्छ भने FIXTURE fixture directory भनेर फिक्चर डाइरेक्टरीमा के हुन्छ भने एप डट फिक्चर्स यही हुनुपर्ने हो, नत्र ट्रबल सुट गरौँला। खासमा अब यतिले के काम किन काम गरेन भर्खर थाहा हुन्छ हुन त, त्यति मैले युज गर्दिनँ, त्यही पनि यहाँ किन के भयो भन्ने कुरा च्याट जिपिटीले भनिदिइहाल्छ नि त। यति लेख्यौँ होइन। अब ठ्याक्क के गर्ने, इरर छापिदिने हो। सेटिङ कन्फिगर भएन भने चाहिँ त्यो डाइरेक्टरीमा गडबड कता कता छ कि। अब यसले अब के छ भने Python manage.py load data भनेर गर्नु पनि मिल्यो हैन। यसले खान भन्न खोजेको है, तर त्यहाँ जुन ज्याङ्गो थियो नि त त्यही भएर समस्या आएको नि हुनसक्छ। हेर है, इन्स्टल टु अब्जेक्ट नि अहिले पाइथन manage.py गरे पनि फेरि भयो हैन। डाटाबेसमा गएर हेर्ने दुईवटा डाटा ए भन्यो कि भनेन, भन्यो नि। ए यो फिक्चरको कामै डाटा राख्नु हो कि। अब यसलाई हटाउँछु र फेरि त्यही कोड लेख्छु भने अझै पनि बन्यो, कुनै समस्या छैन। तर यो भए पनि ठिकै हो। यसले खोज्छ कि फिक्चर छ भने यसले यहाँ खोज्छ कि होइन, यो छ भने त यसले जुन छ फिक्चर भन्ने फाइल यसमा चाहिँ हेरो भन्न खोजेको कि होइन। डाटामा जे लेख्छौ अटोमेटिक सेट हुन्छ। हेरी फर इक्जाम्पल यहाँ गएर हेऱ्यो भने हेर प्राइमेरी की 1 2 जुन सेम छ नि त, त्यही भएर त्यो भएको हो कि। फर इक्जाम्पल डाटा डट जेसनमा गयो र केही नगरेर ठ्याक्कै यसलाई कपी पेस्ट गरिदिन्छौँ भने कमा दिएर पिके 3 भयो 4 गऱ्यो भने हेर अब फेरि त्यही कमान्ड रन गऱ्यो भने चारवटा अब्जेक्ट इन्स्टल भयो भने हेर भाइ भयो कि भएन। डाटाबेसमा गएर हेर्ने चारवटा भएन, किनभने प्राइमेरी की फरक छ नि त, त्यही भएर भयो भन्न खोजेको है। ल पाइथन manage.py गरेर हुँदो रहेछ, ज्याङ्गो नगर्ने अरे होइन, के भन्यो भने ज्याङ्गो गर्नु भएन अरे।
यसको लागि your project name dot setting भनेको के अरे, your project name हटाएर हामीले लेखौँ यहाँ हाम्रो example dot setting लेखौँ होइन। अब बल्ल ज्याङ्गो एड लोड डाटा डाटा गऱ्यौँ भने के हुन्छ, नो मोड्युल नेम इक्जाम्पल अरे। कोडभित्र एउटा इक्जाम्पल नामको मोड्युल छैन र? No module name example. Code छोड, अब यसलाई केही गर्नै परेन कि पाइथनबाट हुँदो रहेछ, म्यानेज डट पिवाई गरेर बस त्यही इम्पोर्टेन्ट छ। ज्याङ्गोबाट भएन, धेरै टाइम वेस्ट पनि गर्नु परेन के हैन। अब जस्तो पाइथन म्यानेज डट पिवाई गर्छौँ नि त, त्यति गऱ्यो भने ज्याङ्गोले गर्ने हो भने के हुन्छ भने कुन डाटाबेसको सेटिङ युज गर्ने भन्ने कुरा त्यसले त्यहाँबाट लिन्छ के अरे, बुझ्यो। अब यदि ज्याङ्गोको विदाउट गर्ने भने चाहिँ हेरौँ है, वाइ लेखौँ कि why Django admin don't Django एडमिनले data किन लोड गर्दैन भनौँ है। यहाँ के भन्छ यसले, एउटा जुन ज्याङ्गोको सेटिङ मोड्युल हुन्छ नि त, यसले कन्फिगर नभएको भएर भन्छ के। अब बेटर अल्टरनेटिभ चाहिँ म्यानेज डट पिवाई गरे हुन्छ अरे होइन, नत्र नै ज्याङ्गो एडमिनको समस्या चाहिँ यो के हो भने सेटिङ मोड्युलहरू चाहिँ राम्रोसँग सेट गरेन भने हुन्छ, तर पाइथन म्यानेज पिवाई चाहिँ छैन यहाँ होइन, त त्यो हुनुपर्ने हो नि त, त्यो चाहिँ लेख्नै भुल्लेछ होला सायद। ल यति नै थियो होइन, लोडिङ गर्न सिकेँ। फिक्चर भनेको डाटा पठाउने हो होइन, जेसनमा चाहिँ जस्तो मोडल लेख्ने, प्राइमेरी की चाहिन्छ होइन, अनि फिल्ड लेखेर फिल्डको नाम र की भ्यालु पेयर बनाएर चाहिँ लेखिदिने। यसरी हेर्न सक्नुहुन्छ। डिक्सनरी थाहा नि त, डिक्सनरी सर, अनि त्यति भएपछि चाहिँ हुन्छ, त्योभन्दा बढी यहाँ केही पनि होइन। फिक्चर भनेको चाहिँ डाटा लोड गर्ने भनेको, अरू त केही पनि छैन यसमा है। ल आजको भिडियो मैले यही एन्ड गरेँ।